मानवको स्वास्थ्यको लागि धेरै किसिमका तत्त्वहरू हाम्रो शरीरमा आवश्यक हुन्छ र यसरी विभिन्न खालका तत्त्वहरू आवश्यक हुँदाखेरि हाम्रो उमेर सँगसँगै हामीलाई ती तत्त्वहरू अति नै आवश्यक हुन्छ। हाम्रो शरीरमा ती तत्त्वहरू कमी हुँदै जाने, ती तत्त्वहरूको चाहिँ एब्जर्प्सन कम हुन जाने अथवा शोषण कम हुन जाने र हाम्रो शरीरले त्यो राम्रोसँग भित्र बनाउन पनि नसक्ने कन्डिसनहरू हुन जान सक्छ। त्यसले गर्दाखेरि विभिन्न खालका समस्याहरू आउन सक्छन्। आज मैले यी यस्ता तीन किसिमका भिटामिनहरू जो अति नै नेसेसरी छ, अति नै आवश्यक छ हाम्रो जुन बढ्दो उमेर सँगसँगै देखिने विभिन्न खालका प्रब्लमहरूको सल्युसनको लागि र प्रब्लमहरू आउन नदिनको लागि र प्रब्लमहरू आउनबाट बचाउनको लागि कि त्यस्ता तिनवटा भिटामिनहरू अति नै जरुरी छन् भन्ने विषयमा आज छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. Vitamin, अब ती त्यस्ता एकदम कडी भिटामिन को हुनसक्छ, किन भन्दा धेरै भिटामिनहरू आवश्यक छ। तीमध्ये पनि हामीले एकदमै ध्यान दिनुपर्ने उमेर बढ्दो सँगसँगै तिनवटा भिटामिनहरू, विशेष गरेर तिनवटा भिटामिनको बारेमा आज मैले हजुरहरूसँग छलफल गर्दैछु। पहिलो भिटामिन रहेको छ भिटामिन डी। अब यो भिटामिन डी भनेको यस्तो भिटामिन हो जो एकदम फ्रीमा नेचुरल्ली पाइन्छ, हामीले सनबाट, घामबाट फ्रीमा पाइन्छ, तर पनि यसको एकदमै डिफिसियन्सी अथवा कमी भइरहेको छ अहिले हाम्रो समाजमा। यो भिटामिन डीको कमी भयो भने हाम्रो हड्डीको जुन स्वास्थ्य छ, जुन हड्डीको मजबुती छ, त्यो बिग्रिन जान्छ र राम्रोसँग हड्डी बन्ने प्रक्रिया छ त्यसमा रुकावट हुने गर्छ र हड्डीको जुन सेप छ त्यसमा चाहिँ परिवर्तन आउन जान सक्छ। विभिन्न खालका रोगहरू, अस्टियोपोरोसिस जस्ता रोगहरू लाग्न सक्छ। हाम्रो शरीरमा हड्डी बचाइराख्नको लागि, हड्डीको मजबुतीको लागि, हड्डीको जुन क्याल्सियमको एब्जर्प्सन छ, क्याल्सियमको जुन शोषण छ, त्यसलाई बढाउनको लागि भिटामिन डीको अति नै जरुरी छ हाम्रो शरीरमा। यसै गरिकन अब विभिन्न खालका इम्युनिटी सम्बन्धी रोगहरू, जस्तो कि हामीलाई इम्युनिटीको कमीले गर्दाखेरि हुने रोगहरू, इम्युनिटी कम भएर, तागत कम भएर लाग्ने विभिन्न खालका भाइरल, ब्याक्टेरियल इन्फेक्सनहरूबाट बचाउनको लागि पनि भिटामिन डीको ठुलो भूमिका रहेको छ। यदि यस्ता भिटामिन डी यदि कमी भयो भने ती व्यक्तित्वहरूलाई छिटो छिटो रुगाखोकी लगायतका अरू विभिन्न भाइरल, ब्याक्टेरियल इन्फेक्सनहरू हुने गर्छ। र यसै गरी हाम्रो जुन मसल्सको स्वास्थ्यको लागि, गुड मसल्स र मसल्सको स्वास्थ्यको लागि, मसल्स हाम्रो बोनहरूमा राम्रोसँग एट्याचमेन्ट भएर बस्नको लागि पनि यो भिटामिन डीको अति नै आवश्यक छ। त्यही भएर हाम्रो शरीरमा भिटामिन डी एडिक्वेट मात्रामा, आवश्यक मात्रामा हुन जरुरी छ, जो कि हाम्रो उमेर बढे सँगसँगै 40, 50, 60, 70 लाग्दा जेलसम्म यसको एकदमै कमी हुन जान सक्छ। त्यही भएर यो कुरामा हामीले विचार गर्नुपर्छ। अब यो भिटामिन डी हामीले केमा पाइन्छ भनेर मैले अघि नै भनिसकेँ। मोस्टली भिटामिन डी पाइने एउटै सोर्स भनेको घाम, घामको किरण। बिहानमा कम्तीमा पनि 1 घन्टा घाम हाम्रो शरीरमा देखिने गरेर पर्नु पर्यो, अथवा दिउँसोको समय हो भने 15 मिनट जति हाम्रो शरीरमा घाम देखिने गरेर पर्न पर्यो। त्यसो भयो भने हामीलाई भिटामिन डी आवश्यक मात्रामा हाम्रो शरीरलाई पुग्ने पाइन्छ भनेर भनिन्छ। तर हामी बस्न नसक्न सकिन्छ। त्यसले गर्दाखेरि त्यस्तो छ, एकदम गाह्रो छ, शरीर गल्ने यस्तो खालको प्रब्लमहरू छ, कमजोरी हुने, यसो अलिकति ठोकिने बित्तिकै नै हजुरको हड्डीहरू भाँचिने यस्ता खालका प्रब्लमहरू छ भने भिटामिन डी जाँच्नुपर्ने हुन्छ। कहिलेकाहीँ भिटामिन डी सप्लिमेन्ट हजुरहरूले खान पर्ने हुनसक्छ। मार्केटमा भएको राम्रो भिटामिन डी सप्लिमेन्टहरू खान सक्नुहुन्छ। र रेगुलर रूपमा हजुरहरूले अलिक उमेर गइसकेपछि हजुरहरूले क्याल्सियम खान सक्नुहुन्छ। क्याल्सियमलाई सधैँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। भिटामिन डीलाई वर्षमा 1 महिना कम्तीमा आफ्नो डाइटमा राख्नुभयो भने राम्रो हुनसक्छ। अर्को भिटामिन B12 छ। यो भिटामिन B12 अचम्मको एउटा यो वाटर सोलुबल पानीमा घोलिने भिटामिन हो, तर यो एकदमै हाम्रो शरीरको लागि एकदमै आवश्यक छ। हाम्रो जुन मेन्टल हेल्थ स्वास्थ्य, जुन दिमागी स्वास्थ्य ठिक हुनको लागि, दिमागी स्वास्थ्य एकदम चुस्त दुरुस्त तन्दुरुस्त यो एकदम तेज छ भने चाहिँ तेज धार हुनको लागि भिटामिन B12 को एकदमै भूमिका छ। यदि भिटामिन B12 को कमी भयो भने हाम्रो दिमाग कन्फ्युजन हुने, कहिलेकाहीँ एङ्जाइटीहरू हुने, हाम्रो दिमागले ठ्याक्क सही डिसिजन गर्न नसक्ने, बिर्सिने लगायतका यस्ता प्रब्लमहरू हामीलाई देखिन सक्छ। त्यसो भयो भने भिटामिन बीको कतै कमी छ कि भन्न सकिन्छ। त्यस्तै गरी अब हाम्रो हातखुट्टाहरू झमझमाउने, हाम्रो हातखुट्टाहरू निदाउने, थकै लाग्ने, यसो सिँढी चढ्यो भने थकै लाग्ने, गले जस्तो हुने, इनर्जी नहुने, हजुरहरूको शरीरमा रक्त अल्पता, रगतको कमी हुने जस्ता समस्या छ भने भिटामिन B12 को कमी भएको हुनसक्छ। यसले भिटामिन B12 ले आरबिसीको उत्पादनमा ठुलो भूमिका खेल्ने गर्छ। यदि हामीलाई आरबिसीको कमी भयो, हाम्रो शरीरमा रातो रक्तकोषको कमी भयो भने हाम्रो शरीरको हरेक भागमा अक्सिजन जुन सप्लाई गर्ने काम आरबिसीले गर्दछ त्यो राम्रोसँग प्रोपर रूपमा नहुन सक्छ। त्यसले गर्दाखेरि पनि हाम्रो अक्सिजनको कमी हुने, शरीरमा कहिलेकाहीँ ओठहरू निलो भएको देखिने हुनसक्छ। हाम्रो उमेर सँगसँगै हामी उमेर बढ्दै जाँदाखेरि हामीलाई सुगर हुनसक्छ, हामीलाई प्रेसर हुनसक्छ, लगायत अरू किसिमका दीर्घ रोगहरू, अस्टियोपोरोसिस भने, अस्टियोआर्थराइटिस भने मैले त्यस्तै गरिकन अब अरू पनि नसा सम्बन्धी विभिन्न खाले रोगहरू हुनसक्छ। यो भिटामिन डी र यो भिटामिन बीले यस्ता हरेक किसिमका न्युरोप्याथी प्रब्लमहरूलाई सर्ट आउट गर्नको लागि, हाम्रो शरीरमा कम गर्नको लागि ठुलो भूमिका खेल्ने गर्छ। यो भिटामिन B12 ले हाम्रो शरीरमा हुने जुन मोनोसिस्टिन भन्ने तत्त्व छ, त्यो मोनोसिस्टिन भन्ने तत्त्व बढ्यो भने हामीहरूलाई हार्ट एट्याक हुने जुन रिस्क छ त्यसलाई यदि भिटामिन B12 हामीले एडिक्वेट मात्रामा, आवश्यक मात्रामा खाएको छौँ भने यसलाई पनि भिटामिन B12 heart attack हुनबाट पनि बचाउँछ। यी बाहेक अरू धेरै खालका प्रब्लमहरूबाट हामीलाई भिटामिन B12 ले समाधान दिन सक्छ, भिटामिन B12 ले बचाउन सक्छ। अब भिटामिन B12 केमा पाइन्छ भनेर हजुरहरूले थाहा पाउनको लागि भिटामिन B12 मासुजन्य हरेक प्रोडक्ट, डेरीजन्य प्रोडक्टहरूमा भिटामिन B12 बढी हुन्छ। यदि अब हजुरहरूले यो खानुहुन्न भने हजुरहरू जो भेजिटेरियनहरू हुनुहुन्छ, जो डेरी प्रोडक्टहरू पनि खानुहुन्न, ती व्यक्तित्वहरूलाई भिटामिन B12 को कमी हुन जान सक्छ। यदि खानुहुन्छ भने पनि, यस्ता तत्त्वहरू खानुहुन्छ भने पनि भिटामिन B12 हजुरको शरीरले नबनाएको नि हुनसक्छ, कहिलेकाहीँ एब्जर्ब नगरेको नि हुनसक्छ, अरू विविध कारणले हजुरहरूको भिटामिन B12 को डिफिसियन्सी भएको हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा हजुरहरूलाई बाहिरबाट supplement as a vitamin B12 लिन पर्ने हुनसक्छ। प्लेन भिटामिन B12 खानुहुन्छ भने न्युरोन 1500 भन्ने एउटा यो क्वेस्ट कम्पनीद्वारा निर्मित राम्रो यो भिटामिन B12 छ, हजुरहरूले खान सक्नुहुन्छ। नत्र भने भिटामिन बी कम्प्लेक्समा हजुरहरूले फोर्टिप्लेक्स क्याप्सुलहरू, फोर्टिप्लेक्स एमहरू, यी यस्ता गोलीहरू पनि खान सक्नुहुन्छ। यो कम्प्लेक्समा भयो, प्लेन खानुहुन्छ भने न्युरोन खान सक्नुहुन्छ। भिटामिन डीमा क्याल्सिरोल स्यासेट भन्ने एउटा स्यासेटमा आउँछ, यो एउटा पाउडरमा आउँछ। यो क्याल्सिरोल पाउडर जुन दुधमा हप्ताको एकचोटि एक गिलास दुधमा मिलाएर खाने छ, यो खानुहुन्छ भने एकदमै भिटामिन डीको लागि राम्रो छ। अब तेस्रो एउटा भिटामिन रहेको छ, एकदम normal vitamin, vitamin C. Vitamin C हाम्रो शरीरमा जुन एन्टिअक्सिडेन्टको काम गर्ने गर्छ, जुन एन्टी एजेन्टको काम गर्ने गर्छ, जुन हाम्रो शरीरमा बगिरहेको एजेन्टहरू छ, जुन फ्री रेडिकल्सहरू छ, जो विभिन्न खालका सुजनहरू, शरीरमा सुजनहरू गराउनको लागि, इन्फ्लामेसनहरू गराउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसलाई न्युट्रलाइज गर्नको लागि एकदमै भिटामिन सीको एकदमै आवश्यक छ। हाम्रो जुन फेसको चमक दमक ल्याउनको लागि, फेसको जुन हेल्थको लागि, फेसहरू चाउरी पर्न नदिनको लागि, फेस एकदम फ्रेस हुनको लागि पनि अथवा मसल्स हेल्थको लागि, राम्रो मसल हेल्थको लागि यो भिटामिन सीको अति नै भूमिका रहेको छ। As a immunity booster, immunity बढाउनको लागि, शरीरमा इम्युनिटी बुस्ट गर्नको लागि सामान्यतया रुगाहरू लगाइरहने, एकदमै हाच्छिउहरू आइरहने यस्ता खालका प्रब्लमहरू एकदम लामो समयदेखि हुने, नाक बगिरहने, जहिले पनि रुगाले सताइरहने, ती त्यस्ता प्रब्लम भएका व्यक्तिहरूको लागि इम्युनिटी बुस्ट गर्नको लागि पनि भिटामिन सीको ठुलो भूमिका रहेको छ। भिटामिन सी साइट्रस फुड अथवा अमिला हरेक फलफुलहरू अथवा खानेकुराहरूमा हामीले पाउन सकिन्छ भनेर भनिन्छ। त्यति हुँदाहुँदै पनि हामीले यदि भिटामिन सी पाउन सकिएन, हाम्रो शरीरले एब्जर्ब गर्न सकेन, केही गरी कमी भइरहेको छ भने विभिन्न खालका प्रब्लमहरू देखिन सक्छ। त्यसले गर्दाखेरि भिटामिन सीमा एसभिट भन्ने ट्याब्लेट जुन छ नेपालमा अति नै प्रचलित र राम्रो पनि छ। यो एसभिट भन्ने ट्याब्लेट 500 mg मा आउँछ, बिहान एउटा बेलुकी एउटा हजुरहरूले एसभिट भन्ने चक्की खानुभयो भने भिटामिन सीको जुन कमी छ त्यो पुरा आउन सक्छ। यसरी मैले भनिरहँदाखेरि अब यो तिनवटा भिटामिन खाए पुग्छ, अरू केही खान पर्दैन भन्न खोजेको होइन र कुनै पनि सप्लिमेन्ट खानुहोस् भनेर भन्न खोजेको पनि होइन। यदि हजुरहरूले फलफुलहरू मिलाएर खानुभएको छ, माछा मासुहरू, दुध दहीहरू, सम्पूर्ण कुराहरू एउटा ब्यालेन्स डाइट खानुभएको छ, व्यायाम गर्नुभएको छ, आफूलाई एउटा आचार संहिता आफूले एप्लाई गरेर खानामा खानुभएको छ भने ठिक छ। तर खान पाउनु भएको छैन र कहिलेकाहीँ केही समस्या देखिएको छ भने यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। यी बाहेक अरू भिटामिन के अनि म्याग्नेसियम, जिङ्क जस्ता अरू पनि भिटामिन बी कम्प्लेक्सै भयो, अरू पनि भिटामिनहरू हाम्रो शरीरमा एकदमै आवश्यक तत्त्वहरू छ। भिटामिन ई भयो, यिनीहरू आवश्यक छन्। तर फर्स्ट लाइनमा एकदमै डिफिसियन्सी भइरह, अहिले एकदमै डिफिसियन्सी भइरहेर एकदमै हजुरहरूले यतिमा पनि ध्यान दिनुभयो भने हजुरहरूको स्वास्थ्य अलिकति बस्नु सक्छ भनेर रिकलको लागि यो एउटा भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु भन्दै आजलाई बिदा हुन्छु। बाई।